थाहा छैन हजुरले मेरो इन्टरभ्यू लिँदा हजुरलाई अरूलाई के भन्छ, तर म हजुरलाई केही भन्न चाहन्छु। दाइ, युट्युबबाट आएको पैसा चाहिँ बराबर गरौँला। टिकटकबाट पैसा आउँदैन के?
अगाडि सिरियस लाइन आएर हुन्छ, मजाको लाइन आएर हुन्छ, अन्तिममा यो कुरा चाहिँ जोड्छु भनेर कहाँबाट निस्किन्छ यस्तो कुराहरू?
तिम्रो लागि जुन र तारा झारिदिने बाचा त त्यस्तै भयो, अब तिम्रो लागि केही बहुमूल्य उपहार दिन मन छ। माया, म तिमीलाई ब्रेकअप दिन्छु नि है। मेरो चाहिँ फोन थिएन, साथीकै आइफोन थियो होइन, आइफोनबाट भिडियो बनाएपछि भाइरल भइन्छ भन्ने त्यो बेला ट्रेन्ड थियो, अनि त्यस्तै भयो पछि। सुन्नु न सर, केटी भए पो क्लास आउन मन लाग्थ्यो, कक्षाभरि केटै केटा छन्, न त घर बस्न सकिने न त क्लास आउन मन लाग्ने।
त्यस्तो हुन्थ्यो केटी नहुँदाखेरि?
टिकटक बनाउँदाखेरि घरतिरै घरको साइडमै बनाएको हुन्छु, अनि मम्मी पापा अगाडि हुनुहुन्छ, कहिलेकाहीँ देख्नुहुन्छ लाज मान्नुहुन्छ, म पनि लाज मान्छु, अनि त्यसपछि त्यो भिडियो नै बिग्रिन्छ होइन। कार्तिकमा त त्यस्तै भयो, अब आउने मङ्सिरमा मलाई बिहे गर्न मन छ। माया, म तिम्रो बेस्ट फ्रेन्डसँग बिहे गर्छु नि है।
अब लाखौँ फलोवर्स त भए होइन, लाखौँ पैसा आयो कि आएन?
हजुर, पैसाको कुरा गर्दा चाहिँ मलाई लाखौँ भन्दा पनि एक रुपियाँ पनि आएको छैन आजसम्म होइन। सुन्नु न सर, स्कुलको टोयलेट सफा भए पो टोयलेट जानु, आफूलाई लङ टोयलेट लागेर गाह्रो भइसक्यो, न त टोयलेट जान सकिने न त कन्ट्रोल गर्न सकिने। देशबाट बाहिर विदेशिँदैछु पढाइको लागि पनि। र
दर्शकवृन्द, दैनिक खबर हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई स्वागत छ। म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला हाम्रो टिम दाङ जिल्लामा छ। दर्शकवृन्द, तपाईँले यहाँनिर देखिरहनु भएको छ फ्रेममा, तपाईँले आजको टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको गेस्ट को हुनुहुन्छ भनेर। तपाईँहरू धेरैजनाले चिन्नुहुन्छ होला र कतिले चिन्नु हुँदैन भने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो साथमा हुनुहुन्छ टिकटक स्टार प्रभात डिसी। यति बेला हामी प्रभातजीलाई भेट्नका लागि दाङ जिल्लासम्म आइपुगेका छौँ। उहाँका टिकटकहरू तपाईँहरू धेरैजनाले अत्यधिक रुचाइदिन थाल्नु भएको छ, उहाँलाई धेरै नै माया दिन थाल्नु भएको छ। सोही कारण उहाँको बारेमा तपाईँहरूलाई जान्ने अधिकार छ, तपाईँहरूले उहाँको बारेमा चासो राख्नु भएको छ भन्ने कुराहरू मैले मनमा लिइसकेपछि यति बेला उहाँलाई भेट्नका लागि यहाँ आएको छु र आजको कुराकानी प्रभातसँग गर्दैछु। आजको अलिकति विशेष कुराकानी हुनेछ र उहाँ कमेडियन जस्तो भिडियो बनाउने भएकाले उहाँका यी कमेडीहरू पनि सुन्नेछौँ। आजको अन्तर्वार्ता निकै रमाइलो हुनेछ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न भने नबिर्सनुहोला। स्वागत छ।
हजुर धन्यवाद। र यति बेला हाम्रो दैनिक खबर हेरेर बसिराख्नुभएका र मलाई टिकटकमा माया गरिदिनु हुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
के छ सन्चै आरामै?
सन्चै छु र अहिले यो चिसो बढिरहेर अलिकति रुगाखोकी लागिरहेको छ, सो तपाईँहरूले यहाँसम्म आइदिनु भएको छ, खुसी लागेको छ।
टिकटकमा धेरै कमेडी सुन्न पाइन्छ प्रभातको, कहिलेकाहीँ सिरियस सुन्न पाइन्छ।
हजुर
कतिपयलाई त त्यो कमेडी सुनिराखे भएर कहिलेकाहीँ सिरियस आउँदाखेरि कमेडी आउँछ कि आउँछ कि भनेर कुरेर पनि बस्नु भएको हुन्छ अरे धेरैजना, है?
हजुर, हुन्छ हुन्छ। त्यस्तो भिडियो मैले भिडियो बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति सिरियस भएर अनि लास्टमा चाहिँ कमेडी हालिरहेको हुन्छु। कहिलेकाहीँ हाम्रो साथीहरूलाई होइन, मेरो भ्युवर्सहरूलाई अझ रमाइलो गराउन त भन्ने तरिकाले अझ अलिकति कन्फ्युज बनाइदिउँ न त भनेर कहिलेकाहीँ मैले बिचबिचमा भिडियो हालिरहँदा 10-15वटा भिडियो हाल्दाखेरि एउटा भिडियो चाहिँ सिरियस पछाडि पनि सिरियस नै हालिदिन्छु, अनि त्यो सिरियस भिडियोमा पनि हाम्रो भ्युवर्सहरू हाँसिदिनुहुन्छ क्या, अनि कहिलेकाहीँ नराम्रो लाग्छ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ।
है
मैले यस्तो सिरियस भिडियो बनाउँदा पनि हाँसिराख्नु भएको छ, खुसी लाग्छ, मा यति धेरै छाप बसेको रहेछ मेरो भन्ने लाग्छ, खुसी लाग्छ त्यो कुराले चाहिँ।
है। पछिल्लो समय प्रभातले एउटा ट्रेन्ड चलाइरहेछ, मजाले भिडियो पनि चलिरहेछ, धेरैजनाले माया पनि गरिदिनु भएको छ है।
हजुर हजुर हजुर।
यही ट्रेन्डको एउटा भिडियो बनाउनु भएको छ जुन, त्यो एउटा कुनै लाइन सुनाउनु त यति बेला।
ए अहिलेको चाहिँ ए हस्, त्यो भिडियो चाहिँ मैले एकजना बहिनीसँग बनाउँथेँ होइन, अहिले चाहिँ बहिनी हुनुहुन्न, अब एक्लै बनाउनु पर्ने भयो। सो तिम्रो लागि जुन र तारा झारिदिने बाचा त त्यस्तै भयो, अब तिम्रो लागि केही बहुमूल्य उपहार दिन मन छ। माया, म तिमीलाई ब्रेकअप दिन्छु नि है।
यस्तो भन्दाखेरि तपाईँले साँच्चीकै ब्रेकअप दिया त होइन नि कसैलाई?
ब्रेकअप दिन त हुन्थ्यो तर मेरो लभ नै परेको छैन होइन, सो भिडियो मात्रै हो यो होइन, अनि सबैसँग मिल्छ नि त। सुरुमा चाहिँ अब कस्तो राम्रो भनिरहेको रहेछ यो मान्छेले, अब यो भिडियो चाहिँ म मेरो गर्लफ्रेन्डलाई पठाउँछु भनेर हेरिराख्नु हुन्छ नि त भिडियो लास्टमा, अनि त्यसपछि लास्टमा त्यस्तो आइदिँदा झन् रमाइलो हुन्छ नि त, उहाँलाई एक्साइटेड हुनुहुन्छ। अनि त्यसपछि झन् गर्लफ्रेन्डहरूलाई साथीहरूलाई पठाउनुहुन्छ। सो भिडियो धेरैले सेयर पनि गरिदिनु भएको छ, धेरैले माया पनि गरिदिनु भएको छ। लगभग एक हप्ता भयो धेरैले मन पराइदिइराख्नु भएको छ यो पछिल्लो समयमा चाहिँ।
अहिलेको यो ट्रेन्ड त मिलियन मिलियन क्रस नै भएको छ धेरै भिडियोहरू त।
धेरै नै 100मा 95% चाहिँ अहिले हाम्रो मिलियन क्रस नै छ भ्यूको आधारमा चाहिँ होइन।
जस्तो प्रभातले भर्खरै अब ब्रेकअप दिनलाई गर्लफ्रेन्ड छैन त भन्नुभयो होइन, कति धेरैले कमेन्ट पनि देखिरहेको हुन्छु, my crush my crush यस्तो यस्तो कमेन्ट पनि आइरहेको हुन्छ त्यहाँ होइन।
हजुर हजुर।
त्यो भएर प्रभातका धेरै क्रस त भयो, प्रभातले कसैलाई नरुचा हो त भन्ने पनि हुनसक्छ फेरि।
रुचाको नरुचाको रुचाको भन्दा पनि मैले सबैलाई तपाईँले जति माया गर्नुहुन्छ म पनि तपाईँहरूलाई त्यत्तिकै माया गरिरहेको हुन्छु होइन। त्यही भएर त मैले तपाईँहरूको लागि अझ केही फरक भिडियोहरू लिएर आइरहेको हुन्छु होइन। सो त्यस्तो पर्सनल्ली चाहिँ मैले क्रस नै त कसैलाई मानेको छैन। सो एकमुष्ट रूपमा सबैलाई मैले माया दिइरहेको हुन्छु भिडियोबाट।
कतिपयले एकमुष्ट नभएर मलाई मात्र माया दियो हुन्थ्यो त्यो माया भन्ने पनि हुनसक्छ। कति धेरै केटीहरूले त्यहाँ तपाईँलाई मेरो क्रस मेरो क्रस भने हुनाले होइन, उहाँहरूले पर्सनल्ली पनि मेसेज गर्नुहुन्छ होला नि त, I love you भनेर, त्यो आउँछ कि आउँदैन त्यस्तो मेसेज
हजुर, त्यस्तो आउँछ नै, धेरै नै आउँछ होइन। तर अब मैले त्यो सिरियसली नगएर उहाँले प्रपोज गर्नुहुन्छ, हुन्छ thank you so much, खुसी लाग्छ हजुरहरूको यति धेरै माया पाउँछु भन्दा अनि उहाँहरू पनि खुसी हुनुहुन्छ। यस्तो नराम्रो सोच्नु भएन, हाम्रो कमेन्ट रिप्लाई गर्नुभयो, म्यासेज रिप्लाई गर्नुभयो भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ, त्यही हो।
है।
हजुर
अब योभन्दा अलिक अगाडिको कुरा गर्छु म होइन, तपाईँको सुन्नु न सर ट्रेन्ड चल्या बेलामा त्यो सरसँग त्यो पढ्दै गर्दाखेरिको माहौलमा बनाएको टिकटक पनि 3-4 मिलियन कति नै गएको थियो त्यति बेलामा त धेरै नै रुचाउनु भएको थियो होइन।
हजुर, गएको थियो, हजुर
त्यो ट्रेन्ड पनि अलिकति सुनाउन त, झल्काइदिउँ न त्यो ट्रेन्ड पनि। त्यति बेलामा धेरै दर्शकले त्यो ट्रेन्ड मन पराइदिनु भएको थियो। अब कतिपयले बिर्सी पनि सक्नु भएको छ होला र अहिले मैले भनेपछि ओहो प्रभातले त्यति बेला त्यो पनि बनाएको थियो भन्ने पनि भयो होला। त्यो एकचोटि झल्काइदिउँ न त दर्शकहरूलाई।
हजुर हजुर। त्यो सुन्नु न सर हामीले कसरी बनायौँ भन्दा चाहिँ विदेश जानलाई अनि जापानिज ल्याङ्ग्वेज पढ्छु र त्यही क्रममा यो लकडाउन भइदियो। लकडाउन भइसकेपछि लकडाउन खुल्यो फेरि, अनि त्यसपछि हामी सरहरूसँग अझै क्लोज भयौँ नि त। अनि त्यसपछि केही गरौँ न त, टिकटकमा केही गर्न सकिन्छ, यो खाली टाइममा पढ्दै केही गर्दै गरौँ न त भन्ने हिसाबले कन्सेप्ट आयो दिमागमा। अनि त्यसपछि हामीले सुन्नु न सर टपिक राखेर अनि दुई चारजना साथी मिलेर, मेरो चाहिँ फोन थिएन, साथीकै आइफोन थियो होइन, आइफोनबाट भिडियो बनाएपछि भाइरल भइन्छ भन्ने त्यो बेला ट्रेन्ड थियो। अनि त्यस्तै भयो, पछि हामी धेरै नै भाइरल भनौँ कि दर्शकहरूको माया पायौँ भनौँ, त्यो पायौँ। र म यहाँनिर एउटा भिडियो बनाउन चाहन्छु।
ल
र अहिले चाहिँ हाम्रो सुन्न सरको सर चाहिँ यहाँ हुनुहुन्न, अमेरिका जानुभएको छ। सो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि मिस गर्दैछु र मेरो साथीहरूलाई पनि यो भिडियोबाट मिस गर्दैछु। र भिडियो चाहिँ यस्तो छ, सुन्नु न सर, केटी भए पो क्लास आउन मन लाग्थ्यो, कक्षाभरि केटै केटा छन्, न त घर बस्न सकिने न त क्लास आउन मन लाग्ने।
त्यस्तो हुन्थ्यो केटी नहुँदाखेरि?
होइन, केटी हुनुहुन्थ्यो होइन। अनि सबैजना गइसकेपछि हामी पढिसकेर भिडियो बनाउँथ्यौँ र त्यति बेला मलाई केटीहरूले धेरै वास्ता पनि गर्नुहुन्थेन नि त। अनि त्यसपछि पीडा हुन्थ्यो मनमा होइन, सबै केटाहरूलाई पीडा लाग्छ नै, मलाई पनि पीडा हुन्थ्यो। अनि त्यसपछि त्यही अनुसारले डाइरेक्ट भन्न नसके पनि इन्डाइरेक्टली भनेको हो त्यो चाहिँ।
भने पछाडि प्रभात त्यति बेलामा केटीको पछाडि धेरै थिए भन्ने कुरा बुझियो
धेरै लाग्थेन, कोही कोही मन पर्थ्यो नि त क्लासमा। अब यसो सरले पढाउँदा पढाउँदै जिस्किँदाखेरि हेर्ने केटीहरूलाई होइन, जिस्काउने हुन्थ्यो। त्यो त्यत्तिकै रमाइलोको लागि बनाएको हो, रमाइलो गरिन्थ्यो होइन, साथीभाइहरूसँग रमाइलो भइहाल्छ, त्यही हो, त्यस्तो सिरियसली चाहिँ होइन।
है। जस्तो टिकटक कहिलेबाट सुरु भयो त? अब अलिकति टिकटक जर्नीको पनि कुरा गरौँ, सुरुवातदेखि अहिलेसम्म।
टिकटक यात्रा मेरो करिब एक वर्ष अघिदेखि सुरु भएको हो। टिकटक यात्रा म यहाँसम्म ल्याउँछु भनेर सुरु गरेको चाहिँ होइन। टिकटक मैले कसरी सुरु गरेँ भन्दा मैले युट्युबमा भिडियो बनाउँथेँ पहिले चाहिँ, अनि त्यसपछि युट्युबलाई प्रमोट गरौँ न त भन्ने हिसाबले मैले टिकटकमा पनि भिडियो बनाउन थालेँ होइन। नयाँ कन्टेन्टमा, केही फरक कन्टेन्टमा, उही कन्टेन्ट त्यस्तो सामान्य भिडियोमा दर्शकहरू रमाउनु हुन्न भन्ने तरिकाले मैले नयाँ केही गरौँ न त भन्ने तरिकाले भिडियो बनाएँ केही भिडियोहरू, तर चलेन। अनि त्यसपछि केही युट्युबको भिडियोहरू मैले राखेँ, त्यो पनि चलेन। अनि त्यसपछि मैले धेरै कन्टेन्टहरू फेरि राखेँ। अनि त्यसपछि लास्टमा गएर सुन्नु न सर जुन कन्टेन्ट थियो त्यो एकदमै हाईमा गयो, भाइरल भयो। अनि त्यसपछि धेरैजनाले चिन्न थाल्नुभयो, धेरैजनाले माया दिन थाल्नुभयो, ओहो प्रभातले पनि केही गर्दैछ है, केही गर्न खोज्दैछ है भनेर उहाँले मलाई सपोर्ट गर्नुभयो। र बिचमा मलाई धेरैजना साथीहरूले पनि साथ दिनुभएको छ। म एक्लै हुन्थ्यो भने म यो स्थानसम्म आउन सक्थेन होला, किनकि मसँग एउटा सामान्य फोन थियो, अहिले पनि मसँग छ यो स्यामसङ J6, जसबाट भिडियो गराउन पनि मिल्दैन, एडिट मात्रै हुन्छ। म भिडियो चाहिँ यहीबाट एडिट गर्छु होइन। अनि त्यसपछि साथीहरूको क्यामेरा, साथीहरूको फोन अनि साथीहरूको साथले गर्दा म यहाँ छु। र नाम लिँदा धेरै साथीहरू हुनुहुन्छ, म नाम लिन चाहन्न, सम्झेको छु मनबाट, र सबैजना माया गर्नुहुने दर्शकलाई पनि म धेरै धेरै सम्झेको छु, नमन छ मेरो तर्फबाट, यही नै भन्न चाहन्छु।
भने पछाडि यही फोनले प्रभातलाई यही फोनबाट एडिट गरेर यहाँसम्म पुरा छ लगभग लगभग है।
लगभग 50% म यो फोनले गर्दा यहाँसम्म छु र साथीहरूको साथ 50% छ।
माहौल कस्तो हुन्छ त प्रभातको? अब त्यो अन्तिममा लाइनहरू कमेडी हुन्छ, हेर्ने दर्शकहरू पनि मजा मान्नुहुन्छ, हाँस्नुहुन्छ, सुरुमा मजाले सिरियसली गइरहनु भएको हुन्छ, अन्तिममा फेरि उहाँको ओठमा मुस्कान त आउँछ होइन?
आउँछ।
अब टिकटक बनाउँदाखेरिको माहौल कस्तो हुन्छ प्रभात? को को हुन्छ त्यहाँ बनाउने बेलामा होइन? वरपरका हेर्ने मान्छेहरूको हाँसो हुन्छ कि हुँदैन, र आफू पनि त्यति बेलामा हाँस्ने या त लजाउने त्यो हुन्छ कि हुँदैन?
टिकटक सुरु गर्नुभन्दा पहिले र टिकटक बनाइसकेपछि चाहिँ त्यो हाँसो ठट्टा लजाउने सबै हुन्छ, तर टिकटक बनाउँदा भिडियो सुट गर्दाखेरि चाहिँ अलिकति भिडियोमै फोकस हुने भएकोले चाहिँ त्यस्तो हाँसो ठट्टा हुँदैन भिडियोमा चाहिँ। तर भिडियो सकिसकेपछि, भिडियो अपलोड भइसकेपछि हाँसो ठट्टा धेरै नै हुन्छ। अनि म चाहिँ टिकटक बनाउँदाखेरि घरतिरै घरको साइडमै बनाएको हुन्छु, अनि मम्मी पापा अगाडि हुनुहुन्छ, कहिलेकाहीँ देख्नुहुन्छ लाज मान्नुहुन्छ, म पनि लाज मान्छु, अनि त्यसपछि त्यो भिडियो नै बिग्रिन्छ होइन। अनि त्यस्तै त्यस्तै माहौलमा गाउँकै वातावरणमा रहेर, घरभित्रै रहेर होइन, गाउँकै वरिपरिमै बनाइरहेको हुन्छु। मैले आउटडोरमा बनाउँदिनँ भिडियो खासै।
है। मम्मी बाबालाई थाहा छ त प्रभातले यति धेरै टिकटक बनाइसक्यो, यति धेरैले रुचाइसक्नुभयो भन्ने कुरा
थाहा छ भन्दा पनि अलिअलि थाहा छ, तेरो छोरोले यस्तो गर्छ अरे है, तेरो छोराको भिडियो मैले आज देखेको थिएँ है, बाहिरबाट सुन्नुहुन्छ, तर खासै वास्ता दिनु हुँदैन, किनकि अब छोरो ठुलो भयो नि त, अब पैसा सैसा कमाउला भन्ने उमेरमा यसरी भिडियो बनाइरहेछ भनेर नराम्रो पनि लाग्न सक्छ होइन।
बाहिरबाट?
सो त्यति धेरै वास्ता त दिनु हुँदैन, तर नगर पनि भन्नु हुँदैन, ल गर्न बाबु पनि भन्नुहुन्न, नगर पनि भन्नुहुन्न। मैले गरिरहेको छु, उहाँले थाहा पाइराख्नु भएको छ, अरू अरूबाट सुनिराख्नुहुन्छ, खुसी मान्नुहुन्छ, कहिलेकाहीँ कुरा गर्नुभएको हुन्छ,
मेरो छोरो भाइरल भयो भन्ने चाहिँ पक्का थाहा छ कि छैन उहाँहरूलाई?
थाहा छ उहाँहरूलाई, थाहा छ, थाहा छ, अरू अरूबाट थाहा छ।
थाहा छ है।
मैले चाहिँ भन्दिनँ म भाइरल भएँ भनेर यसरी चाहिँ भन्दिनँ होइन, तर उहाँहरूलाई बाहिरबाट थाहा छ।
ल ठिक छ, यो कुराकानी म जोड्छु फेरि पनि होइन।
हजुर
दर्शकहरूका लागि तपाईँलाई कति धेरैले माया गर्नुहुन्छ टिकटकमा, उहाँका लागि एउटा लाइन जाओस् न त फेरि। अब उहाँले टिकटकमा एडिट गरेको भिडियो त्यो मजाले हेर्नु भएको थियो, ठिक छ होइन? अब अन्तर्वार्तामा पनि प्रभातले रियालिटीमा कसरी भन्छ त भन्ने पनि हुनसक्छ, त्यो भएर अर्को पनि लाइन सुनाउनु त।
हजुर। ल म अहिले यो ट्रेनमा गइराखेको लाइन भन्छु होइन, जो मैले चाहिँ आफ्नो गर्लफ्रेन्डको लागि बनाएको थिएँ, गर्लफ्रेन्डसँग हुनुपर्ने, गर्लफ्रेन्ड छैन के गर्नु होइन, सो यत्तिकै भन्छु ल, माया गरिदिनु होला। कार्तिक पनि जान लागेको छैन होइन, त यही विषयमा मङ्सिर आउँदैछ, यही विषयमा भिडियो बनाएको थिएँ, सो भन्छु। कार्तिकमा त त्यस्तै भयो, अब आउने मङ्सिरमा मलाई बिहे गर्न मन छ, माया म तिम्रो बेस्ट फ्रेन्डसँग बिहे गर्छु नि है।
माया, म तिम्रो बेस्ट फ्रेन्डसँग बिहे गर्छु नि है।
यो थियो नि त होइन, यसरी मैले चाहिँ गर्लफ्रेन्डलाई भनिरहेको जस्तो गर्लफ्रेन्डले अब यो यसले चाहिँ मसँग बिहे गर्न खोज्दैछ है भन्ने सोचिरहेको हुन्छ। त्यही
कहाँबाट आउँछ यति धेरै कमेडीहरू? अगाडि सिरियस लाइन आएर हुन्छ, मजाको लाइन आएर हुन्छ, अन्तिममा यो कुरा चाहिँ जोड्छु भनेर कहाँबाट निस्किन्छ यस्तो कुराहरू?
जोड्छु भन्दा पनि त्यो सुरुमा चाहिँ त्यो सिरियस लाइन सोध्छु मैले चाहिँ होइन, यो सिरियसलाई कसरी कमेडी बनाउन सकिन्छ त, कसरी ट्विस्ट ल्याउन सकिन्छ त, कहानीमा ट्विस्ट कसरी ल्याउन सकिन्छ त भन्ने हिसाबले अलिकति सोच्दै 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 जाँदाखेरि ट्याक्क आउँछ दिमागमा, अनि ल यो हाल्छु है, दुई तिनवटा पोइन्ट आएको हुन्छ, अप्सन आएको हुन्छ, अनि त्यो अप्सनमा कुन राम्रो हुन्छ त भनेर ट्याक्क हाल्दाखेरि यस्तो यस्तो आइदिन्छ, आफैबाट आउँछ यो, लेख्दा लेख्दै गर्दा गर्दै आउँछ।
टाइम लाग्छ, स्क्रिप्ट लेख्नै पर्छ कि ल भिडियो बनाउँछु आज भनेर उत्तिखेरै अन the spot आइदिन्छ यस्तो कुराहरू
भिडियो बनाउँछु भनेर आउँछ दिमागमा होइन, अनि त्यसपछि भिडियो दिमागमा आइसकेपछि अलिकति मिस्टेक नहोस् होइन, भिडियो सुट गर्दा धेरै टेक नआओस् भन्नाले चाहिँ मैले स्क्रिप्ट लेख्ने गर्छु, अनि स्क्रिप्ट लेखिसकेपछि चाहिँ वान टेक ओके भिडियो बनिहाल्छ।
है।
हजुर।
ल मैले अझ कुराकानी अरू पनि जोड्दै जान्छु र अर्को पनि लाइन सुन्छु, अझ धेरै दुई चारवटा अझै लाइन सुनाउनु त दर्शकहरूलाई होइन, उहाँले प्रत्यक्ष यसरी त हेर्न पाउनु भएको छैन, यो पहिलो अन्तर्वार्ता पनि हो, सो अर्को लाइन पनि सुनाउनु त।
म अहिले लाइनभन्दा पनि त्यो मैले केही समय पहिला हिन्दी डायलगलाई नेपालीमा कन्भर्ट गरेको थिएँ होइन, हजुर, त्यसलाई म यहाँनिर भन्न चाहन्छु।
अँ हो, हिन्दी डायलग पनि थियो के अरे, हो। ल
तसँग धेरै कुरा भन्न चाहन्छु, रात रातभर निद्रा लाग्दैन, आँखा खुल्लै रहन्छन्, एउटा अनौठो फिलिङ छ, मानव ज्यान गइरहेको छ, तँलाई जोडसँग हक गर्न मन लाग्छ तर गर्न सक्दैन, लाग्छ मनमा 100 किलोको भारी बोकेर घुमिरहेको छु। पहिले जब पनि रोमान्टिक सङ सुन्थेँ तब त्यो सब मलाई बकवास लाग्थ्यो, तर आजभोलि सुन्दा लाग्छ कि हरेक एउटा गीत मेरै लागि लेखिएको हो।
पक्कै पनि यो कुनै मुभीको हो, हिन्दी मुभीको हो, कुनै मुभीको डायलग हो, नायकले भनेको डायलग, त्यसलाई नेपालीमा रूपान्तरण है।
हजुर हजुर, हजुर एकदमै यो चाहिँ एउटा साउथ मुभीको डायलग हो, त्यो मलाई नाम ठ्याक्कै थाहा भएन, सो त्यही थियो। अनि दर्शकहरूले धेरै मन पराइदिनु भएको थियो, यो पनि लगभग 50-60 हजार लाइक चाहिँ आएको छ, यसमा पनि खुसी लाग्छ।
है।
हजुर।
यस्तो कुराहरू यो हिन्दी डायलग यो बनाउँछु भन्ने चाहिँ त्यहाँ कहाँबाट आइडिया आयो?
यो आइडिया चाहिँ अब केही नयाँ गरौँ न त, अब केही नयाँ गरेर दर्शकलाई मनोरञ्जन दिउँ न त भन्ने तरिकाले यो आइडिया चाहिँ आएको हो र गरे पनि।
र यो बिचमा गरिरहँदा धेरै धेरै कुराहरू नयाँ नयाँ आइरहँदा अलिकति दर्शकलाई खल्लो पनि लाग्यो होला र कसैलाई रमाइलो पनि लाग्यो होला। कोही भिडियो भाइरल हुन्थ्यो, कोही हुन्थेन र यो चाहिँ मन पराइदिनु भएको थियो दर्शकहरूले। हजुर,
पक्कै पनि जस्तो अब यो टिकटक चलाउनुहुन्छ होइन, युट्युबमा भिडियो पनि बनाउनुहुन्छ, कमेडी भिडियोहरू। अब जस्तो टिकटक तपाईँले मात्रै होइन, धेरैजनाले चलाउनुहुन्छ, धेरैजना त सेलिब्रिटी पनि भइसक्नु भएको छ। अब कोही मनपर्ने टिकटकरको नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ तपाईँ?
मन त कन्टेन्ट क्रिएटर जो जो हुनुहुन्छ सबै मनपर्छ होइन, र त्यस्तो सबैभन्दा मनपर्ने भन्दा पनि सबै मन पर्नुहुन्छ। नाम लिँदा चाहिँ मैले यहाँनिर अंशुल लाङ्गीको लिन्छु, किनकि मेरो साथी पनि हो, एज अ फ्रेन्ड पनि ऊ राम्रो लाग्छ, तर content creator, as a content creator ऊ एकदमै राम्रो छ, किनकि उसको लाइनहरू, उसको भिडियोहरू एकदमै मनपर्छ मलाई होइन। जिम्बे राईको लाइन मनपर्छ, त्यसै गरी हाम्रो सुजता मिल्सुजी हुनुहुन्छ, उहाँको एक्टिङ एकदमै मनपर्छ र त्यसै गरी धेरैजना हुनुहुन्छ यहाँनिर ट्याक्कै दिमागमा आउनु भएको छैन तर मनमा हुनुहुन्छ, सबै मनपर्छ। जे होस्,
है जस्तो कतिपय त टिकटकमा लाइभ बसेर पैसा पनि कमाउनु भयो, करोडौँ लाखौँ भन्ने कुरा पनि छ। प्रभातले कमायो कि कमाएन? अब लाखौँ फलोवर्स त भए होइन, लाखौँ पैसा आयो कि आएन?
पैसाको कुरा गर्दा चाहिँ मलाई लाखौँ भन्दा पनि एक रुपियाँ पनि आएको छैन आजसम्म होइन। सो माया चाहिँ मैले धेरै नै पाइरहेको छु टिकटकबाट।
म अर्को पनि लाइन सुन्छु, कुनै तपाईँको कमेडी लाइन नै सुन्छु है, त्यसपछि अर्को कुराकानी जोड्छु म फेरि।
हजुर ल हुन्छ, म त्यही फेरि पनि सुन्नु न सरलाई एकपटक दिन चाहेँ भिडियो है। सुन्नु न सर, स्कुलको टोयलेट सफा भए पो टोयलेट जानु, आफूलाई लङ टोयलेट लागेर गाह्रो भइसक्यो, न त टोयलेट जान सकिने न त कन्ट्रोल गर्न सकिने। यस्तै यस्तै थियो। यो भिडियो चाहिँ मैले कसरी बनाएको भन्दा स्कुलमा ग्रामीण भेगमा स्कुल हुन्छ नि त जुन, त्यहाँको स्कुल अलिकति टोयलेट चाहिँ अलिकति फोहोरै हुन्छ। म पढ्ने स्कुलमा पनि त्यस्तै थियो होइन। त्यही सम्झना आएर त्यो भिडियो चाहिँ, यो भिडियो चाहिँ के सन्देश जाओस् न त स्कुलहरूमा पनि होइन, प्राइभेट स्कुलहरूमा चाहिँ सुविधा हुन्छ नै होइन, तर अब सरकारी स्कुलमा चाहिँ हुँदैन यस्तो सुविधा। सो एकदमै एकदमै हजुर,
त्यो समस्या हामीले पनि भोग्या हो गभर्मेन्ट स्कुलको हिजोको दिनमा है, त्यो भएर पनि त्यो विषयलाई पनि क्याच गऱ्यो यहाँनिर।
त्यो जाओस् न त, केही सुधार होस् न त, यो भिडियो त्यो सरको त्यो स्कुलको सरले पनि हेर्नु न त होइन भन्ने तरिकाले मैले त्यो बनाएको थिएँ। धेरैले लगभग 2 देखि 3 लाखको बिचमा चाहिँ त्यसमा लाइक आएको छ, 3-4 मिलियन भ्युज गएको छ। सो उहाँहरूले हेर्नुभयो होला कि सुधार ल्याउनु भयो होला र हाम्रो एम पनि त्यही थियो त्यो भिडियोबाट चाहिँ। हजुर,
जस्तो साथीहरूसँग टिकटक बनाउँदाखेरि पहिले पहिले गाउँघरमा तपाईँले टिकटक बनाउँदाखेरि कतिपयले के गरिरह होला भन्ने पनि हुन्थ्यो होला, अहिले त धेरै चलिसकेपछि ओहो गर्यो प्रभातले भन्ने पनि हुन्छ होला, पहिले पहिले त्यो थियो कि थिएन?
त्यस्तो थिएन किनकि म आउटडोरमा भिडियो खासै बनाउँथेन, रुमभित्रै बनाउँथेँ। अनि त्यसपछि रुममा पनि म घरमा बनाउँथेँ, त्यसपछि घरमा पनि घर परिवारलाई थाहा थिएन, रुममा जान्थेँ, रुममा ढोका लाएर भित्र गएर मैले भिडियो बनाउँथेँ होइन। अनि त्यसपछि त्यति धेरै थाहा थिएन। त्यसपछि सुन्नु न सर आउटडोरमा भयो नि त, क्लासमा भयो, त्यसपछि साथीहरू हुनुहुन्थ्यो, साथीहरूलाई थाहा पाउन लाग्नु भयो, त्यसपछि सबैलाई थाहा भइ हुँदै गयो।
जस्तो भिडियोमा त तपाईँले हँसाउनुहुन्छ, धेरैजना हाँस्नुहुन्छ तपाईँको भिडियोमा होइन, रियल लाइफमा प्रभात कस्तो छ त? अब कमेडी मान्छे नै हो कि साथीभाइसँग भेटे पनि यत्तिकै हाँसो मजाक गरिदिने, हिँडिदिने, कमेडी गरिदिने टाइपको हो कि होइन, एज अ सिरियस अलिकति गम्भीर टाइपको मान्छे हो?
प्रभात डिसी चाहिँ रमाइलो गर्ने ठाउँमा रमाइलो मान्छे हो, सिरियस हुनुपर्ने ठाउँमा सिरियस मान्छे हो र जस्तोको साथ जस्तो टाइमिङ हुन्छ त्यस्तै नै हो। आवश्यकता अनुसार के कस्तो गर्नुपर्छ होइन, कस्तो सिचुएसन छ त्यही अनुसारले मुडमा भर पर्छ त्यो चाहिँ। हजुर, सिचुएसन।
जस्तो अब यो लाइनमा लागिसकेपछि धेरैजना कलाकार भइसक्नुभयो, अब तपाईँ पनि म यहाँसम्म पुगिसकेँ, मलाई दर्शकले यति धेरै माया गरिसक्नुभयो, म पनि अब कलाकार बन्नुपर्छ भन्ने एम हो कि अन्त कतै केही गर्नुपर्छ भन्ने छ अब?
हजुर हजुर, मेरो एम चाहिँ एउटा युट्युबर बन्ने हो होइन, कमेडी युट्युबर। मेरो जर्नी पनि युट्युबबाट सुरु भएको थियो र युट्युबलाई प्रमोसन गरौँ न त भन्ने तरिकाले अलिकति टिकटकमा पनि लागेको थिएँ म चाहिँ होइन। र अहिले यो पछिल्लो समयमा युट्युबभन्दा पनि म अगाडि टिकटकमा बढिसकेँ र यो बढिरहँदा म चाहिँ मेरो एम नै ठ्याक्कै यही गर्छु भन्ने त छैन होइन, तर म युट्युबर बन्छु एक दिन, एक न एक दिन एउटा राम्रो कुशल कमेडियन युट्युबर बन्छु, त्यो एम चाहिँ मैले बोकेको छु। र अहिले चाहिँ यो फिलहाल म चाहिँ देशबाट बाहिर विदेशिँदैछु पढाइको लागि पनि र केही पैसा आर्जन गर्नको लागि पनि म विदेशिँदैछु। सो यो खाली टाइममा चाहिँ मैले टिकटक बनाइरहेको छु र धेरैको माया पनि पाइरहेको छु।
भने पछाडि अब चाँडै प्रभातलाई एयरपोर्टबाट बिदाई गर्नुपर्ने अवस्था आउन सक्छ है?
आउन सक्छ एकदमै, किनकि अब यो लकडाउन भएर मात्रै हो होइन, नत्र म 2 वर्ष पहिले नै गइसक्थेँ नेपालबाट चाहिँ। र आज प्रभात डिसीलाई तपाईँले यो ठाउँमा देख्न सक्नुहुन्थेन होइन, कुनै खाडीमा कुनै देशमा गएर प्रभातले आफ्नो जीविकोपार्जन गर्नको लागि केही काम गरिरहेको हुन्थ्यो भने अहिले चाहिँ म यो स्थानमा छु।
So thank you so much. फेरि पनि मेरो दर्शकहरूलाई धेरै सम्झिन्छु, मेरो साथीहरूलाई पनि धेरै सम्झिन चाहन्छु।
है।
हजुर
जस्तो अब तपाईँका कन्टेन्टका मात्रै तारिफ होइन, तपाईँको भोइसको पनि तारिफ हुने गर्छ टिकटकमा है।
हजुर।
त्यति बेलामा चाहिँ कस्तो लाग्छ, ओहो मेरो भोइस खतरा छ, दामी छ, बोल्ड छ भन्ने लाग्छ कि या त कन्टेन्ट मात्रै मेरो राम्रो छ, कन्टेन्ट पनि ठिक ठिकै हो कि भन्ने आफूलाई चाहिँ कस्तो फिलिङ गर्नुहुन्छ त्यति बेलामा?
आफूलाई म त यस्तो छ यस्तो छ है भनेर आफूले आफूलाई सम्झेर तारिफ गर्नुभन्दा पनि दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसमा खुसी छु म चाहिँ होइन। र मैले चाहिँ दर्शकहरूलाई खुसी बनाउनको लागि आफ्नो तर्फबाट मेहनत गरिरहेको भोइस बनाएकै हो होइन। मेरो भोइस पहिले चाहिँ केटीको जस्तो थियो, अहिले चाहिँ यसरी यस्तो बोल्ड भएको र डायलगहरू दिँदाखेरि अलिकति साउथ इन्डियन फिल्ममा डब गर्दाखेरि चाहिँ अलिकति राम्रो बोल्ड भोइस आउँछ नि त। हाम्रो एकजना सर हुनुहुन्छ, मैले नाम ठ्याक्कै बिर्सेँ, म पनि त्यस्तै गर्छु नि त भन्ने तरिकाले मैले त्यो एउटा भिडियो बनाएको थिएँ। सो प्र्याक्टिस गर्दा गर्दै बोल्ड भएको र मन पराइदिनु पनि भएको छ सबैजनाले। हजुर,
भने पछाडि अहिले त त्यस्तै त्यस्तै आउन थालेको छ एज अ रियल पनि होइन।
रियलमा पनि त्यस्तै आउनु थालिसकेको छ अहिले चाहिँ।
एकदमै पनि मैले धेरै कुराकानी गरिसकेँ प्रभातको बारेमा, धेरै कुराहरू मैले तपाईँहरूलाई जानकारी गराइसकेँ।
हजुर हजुर।
पक्कै पनि आजको अन्तर्वार्ता धेरैजनाले रुचाउनुहुन्छ होला। अन्तिममा एउटा कुनै लाइन सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ है।
लाइनभन्दा पनि म एउटा डायलग सुनाउन चाहन्छु, जुन चाहिँ एउटा बाटो मुनिको फुलको डायलग हो।
ल हस्,
सो यो डायलग चाहिँ इन्टरकास्ट सम्बन्धी रिलेटेड छ। सो म त्यो डायलग यहाँनिर भन्न चाहन्छु।
स्योर।
मलाई तिम्रो माया नभएको होइन, हो मलाई तिम्रो माया नभएको होइन, माया त गाढा छ, तर यो समाज के छेकिन्थ्यो सूर्यलाई हातैले, गर्नु गर्यो जातैले, गर्नु गर्यो जातैले। हजुर
पक्कै पनि के छ किन्थ्यो सूर्यलाई हातैले गर्नु गरे जातैले, यो एकदमै मनसुने लाइन पनि हो। धेरैलाई रुवाएको पनि थियो यो फिल्मले सायद सम्भवतः, र धेरैको जीवनमा मेल खाएको डायलग पनि हो यो।
हजुर।
धेरैजनालाई प्रेमबाट छुट्नु परेको छ जातकै कारणले। पहिले पहिले अझ अहिले पछिल्लो समय त धेरैजना जातभात नभनिकन विवाह गर्नुहुन्छ। तपाईँहरू त्यस्तो जातभात नमारिदिनु होला, म पनि अनुरोध गर्छु। सायद प्रभातको पनि त्यही सन्देश होला यो भिडियो बनाउनुको।
मेरो सन्देश पनि त्यही नै हो र यो भिडियो चाहिँ मैले धेरै पहिला बनाएको थिएँ र अहिलेको कन्टेन्टमा पनि मैले यो भिडियो बनाएको छु। कमेडी कन्टेन्ट दिँदा दिँदै कहिलेकाहीँ सिरियस भिडियो हाल्छु, मैले अघि नै भनेको थिएँ होइन। सो यो बिचमा चाहिँ एउटा त्यही यही सम्बन्धी जातकै सम्बन्धी कन्टेन्टलाई मैले एउटा भिडियो बनाएको छु। सो सुनौ यहाँनिर।
ओके, सुनाउनु न।
ओके। मदनले त मुनालाई आफ्नी बनाएर इतिहास रचिसके, म पनि तिमीसँग सँगै सुख दुःख काटेर फेरि अर्को एउटा इतिहास रच्न चाहन्छु, तर के गर्नु माया, हाम्रो जात नै मिल्दैन। हजुर, यस्तो थियो।
एकदमै पनि धेरै धेरै धन्यवाद भन्छु। आज भेट भयो, कुराकानी गर्न पाइयो, तपाईँका बारेमा दर्शकहरू धेरैजनाले जान्न चाहनु भएको थियो, उहाँहरूलाई जानकारी गराउन पाइयो, धेरै खुसी लागिरहेछ। के भन्नुहुन्छ आफूलाई माया गर्ने दर्शकहरूका लागि अब?
मलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, प्रभात डिसी को हो भनेर चिन्नु भएको छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै कारण म आज यहाँनिर यसरी बोलिराखेको छु। सो यो स्थानसम्म आउँदासम्म मलाई साथ दिने सम्पूर्णलाई मेरो तर्फबाट नमन, मेरो साथीहरूलाई सम्झिन चाहन्छु यहाँनिर र फेरि पनि मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, पक्कै पनि भिडियो मन पर्यो होला। प्रभातको यो प्रतिभा र प्रभातको भोइसको तारिफ धेरैजनाले गर्नुहुन्छ र प्रभातको कन्टेन्ट पनि एकदमै दमदार हुन्छ, सबैजनालाई हँसाउनु भएको हुन्छ, बेला बेलामा कसै कसैलाई रुवाउने पनि गर्नुहुन्छ। सदैव यस्तै माया गर्दै जानुहोला र भिडियो मन पर्यो भने, आजको अन्तर्वार्ता मन पर्यो भने भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला।